विराटनगरमा शुक्रबार र शनिबार भएको झडपमा संलग्न 3 जनालाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको सुरुवात भएको एयरपोर्ट रोड स्थित तृष्णा रेस्टुरेन्टका 2 जना र घटनासँग जोडिएका अर्का पक्षका 1 जनालाई आइतबार साँझ पक्राउ गरेको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
तृष्णा रेस्टुरेन्टका बाउन्सर बाबुल खान र सुगम केसरीलाई नियन्त्रणमा लिएको छ भने अर्का रुस्तम उप्रेतीलाई पनि पक्राउ गरेको छ। उनीहरूले ग्राहकको रूपमा पुगेका उप्रेती, गौतम भगत र गोपाल दासलाई सामान्य भनाभनको आधारमा निर्घात कुटपिट गरेको भिडियो सार्वजनिक भएको छ। त्यही घटनालाई प्रतिशोध साट्न उप्रेती समूहले तृष्णाका समेत सञ्चालक रहेका बालाजी क्लोथका विजय अग्रवाललाई शनिबार आक्रमण गरेका थिए। पसलमा बसिरहेका अग्रवाललाई 10-12 जनाको समूहले आएर एल्युमिनियमको पाइप, हेलमेट र मुक्काले हानेर टाउको र आँखामा गम्भीर चोट पुर्याइदिएका थिए। उता होटलका बाउन्सरहरूले पनि रुस्तमको समूहलाई होटलमा टाउकोमा गम्भीर चोट पुग्ने गरी सामूहिक कुटपिट गरेको भिडियोमा देख्न सकिन्छ। प्रहरीले घटना घट्नुको कारणबाट अनुसन्धान सुरु गर्न दुवै पक्षका संलग्नहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले जानकारी दिनुभयो। विराटनगरमा दिन प्रतिदिन भएको यस्ता घटनापछि मोरङ प्रहरीले रात्रिकालीन प्रहरीको चेक जाँचलाई कडाई गरेको डीएसपी जोशीले बताउनुभयो।
कुनै पनि प्रकारको उच्छृङ्खल गतिविधि मोरङ प्रहरीका लागि सही हुने विषय होइन। हामी यो कुराको लागि एकदम निर्मम रूपले हामी अघि बढ्छौँ र साथसाथै यहाँको मिडिया मार्फत म के पनि जानकारी गराउन चाहन्छु भने हामीले हिजोबाट मात्रै झन् त्यो घटना पश्चात चाहिँ हामीले अलिकति रातिको चेकिङ होस् या फेरि हाम्रो चाहिँ एउटा सरप्राइज चेकिङदेखि लिएर अन्य यो भिग्रस चेकिङहरूलाई चाहिँ अलिक कडाइ गरेका पनि छौँ।
अनावश्यक रूपमा रातिको समयमा हिन्डोल गर्ने तथा उच्छृङ्खल गतिविधि गर्नेलाई मोरङ प्रहरीले नियन्त्रणमा लिएर छाड्ने जनाएको छ। महानगरको सुरक्षाका निम्ति पनि राति अबेरसम्म सञ्चालन गर्ने होटल व्यवसायीहरूले अनुशासनमा बसेर नेपाल सरकार तथा स्थानीय प्रशासनले तोकेको मापदण्ड अनुसार व्यवसाय सञ्चालन गरिदिन पनि मोरङ प्रहरीले आग्रह गरेको छ।
अनावश्यक रूपमा राति हिन्डुल गर्ने मान्छे हाम्रो नियन्त्रणमा आउँछ र अनावश्यक रूपमा भिडभाड गर्ने, अबेरसम्म होटल सञ्चालन गरिराख्ने, रेस्टुरेन्ट चलाइराख्ने, बन्द टाइममा नगर्ने जस्ता कुराहरूलाई पनि अलि बढी हामी चर्को हुन सक्छौँ यति बेला। किन भन्दाखेरि हामीले अनुशासनमा नबसेको समूहलाई अनुशासन सिकाउनु पर्ने देखियो है। त्यस कारणले गर्दाखेरि अब यसो हेर्दाखेरि कता कता फेरि व्यापारी व्यावसायिक उसमा चाहिँ प्रहरीको अलि धेरै नै कडाइ भयो कि भन्ने पनि फेरि गुनासो आउन सक्छ। तथापि अल्टिमेटली जिल्लाको अथवा महानगरभित्रको सुरक्षाको सवाललाई लिएर यसमा बढी हामी संवेदनशील छौँ र त्यसको लागि चाहिँ हामी अलिकति फरक तरिकाले सेक्युरिटी मेजर्सहरू अप्नाएर, सेक्युरिटी रणनीति बनाएर चाहिँ हामी विशेष गरी रातिको समयको जुन अहिले जहाँ जहाँ देखिरहेको छ रेस्टुरेन्टहरूमा होइन, यस्तो खालको नाइट लाइफ को स्पटहरूमा जुन यो प्रब्लमहरू देखियो त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने पनि जरुरी छ। साथसाथै हामी नाइट लाइफ सञ्चालन गर्ने या फेरि यो रेस्टुरेन्ट ओनरहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि यहाँहरूले यहाँहरूको व्यवसायसँग प्रहरीको कहिले पनि कुनै समस्या छैन। यहाँले नेपाल सरकारको कानुनले तोकेको मापदण्ड पुरा गरेर आफ्नो व्यवसाय सञ्चालन गर्नु पाएको छ, त्यो यहाँहरूको नैसर्गिक अधिकारभित्रै पर्ने कुराहरू हो, त्यो गर्न पाउनुहुन्छ। तर सँगसँगै यहाँहरूलाई हामीले स्थानीय प्रशासनले तोकेका केही मापदण्डहरू पनि छन्, सेक्युरिटी मेजर्सहरू छन्। तपाईँले कुन समयमा बन्द गर्ने, कसरी के गर्ने, कस्टमरहरूले प्रब्लम क्रिएट गर्यो भने प्रहरीलाई कसरी खबर गर्ने, आफै म्यान ह्यान्डलिङमा नजाने होइन, पक्राउ गरेर प्रहरीका जिम्मा लगाउने जस्ता कुराहरूमा यहाँहरूको कोअपरेसन रहोस् भन्ने हाम्रो अपेक्षा पनि छ र यो अनुरोध पनि गर्न चाहन्छौँ।